आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, यति बेला हामी 2082 सालको अन्त्यतर्फ आइरहेका छौं र अब वैशाख लागे लगत्तै 2083 सालमा हामी प्रवेश गर्दैछौं र यति बेला हामीले देशमा एउटा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरिसकेका छौं र अब नयाँ सरकार बन्ने तर्खरमा छ। यही मौकामा यो देशको 2083 को भविष्य कस्तो रहला र समग्रमा नेपालको लागि 2083 साल कस्तो रहला, यहाँका नेताहरू, यहाँको नेतृत्व, यहाँको सरकारका निम्ति 2083 साल कस्तो छ, शुभ छ वा अशुभ छ, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति मैले आज स्टुडियोमा आमन्त्रण गरेको छु ज्योतिष पण्डित आचार्य तुलसीराम पोखरेल, जो पेसाले अधिवक्ता समेत हुनुहुन्छ। र तुलसीराम सर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब हामी नयाँ वर्ष प्रवेश गर्नै लागेका छौँ।
हजुर,
कस्तो छ देशको भविष्य 2083मा नेपालको भविष्य कस्तो होला, ज्योतिषीय दृष्टिकोणबाट हेर्दाखेरि कस्तो पाउनुहुन्छ?
होइन, 2083 साल अहिले सुखद पनि छ र अहिले चुनौती पनि छ। 2083 सालमा रौद्र नाम संवत्सर छ।
हजुर हजुर,
नेपालको समग्र जल लग्न र लग्न वर्ष कुण्डली हेर्दाखेरि कुण्डली नै बनाएको छु मैले।
तपाईँ त कुण्डली नै बनाउनु आउँछ है, देखाउन सक्नुहुन्छ नि त, होइन?
यहाँ यो कुण्डलिनी छ, हजुर देखाउन सक्छु मैले। यो कुण्डलिनी यहाँ बनाएर लिएको यो जल लग्न कुण्डली हो।
हजुर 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 हजुर
यो जल लग्न कुण्डली मैले बनाएको हो यहाँ। र पात्रोमा भए अनुसारको यो वर्ष लग्न कुण्डली पनि यहाँ यो सूर्य पञ्चाङ्गमा यो भए बमोजिम मैले यहाँ चाहिँ हातमा लिएको छु।
हजुर
र वर्ष लग्न कुण्डलीलाई विश्लेषण गर्नुपर्दा नेपालको अहिले रौद्र नाम संवत्सर चलिरहेको छ।
हजुर,
यो बेलामा अहिले मीन लग्नमा सूर्य, चन्द्रमा, शुक्र र शनि बसिरहेको अवस्था छ र चतुर्थ भावमा बृहस्पति र षष्ठ भावमा केतु बसिरहेको छ र द्वादश भावमा मङ्गल, बुध र राहु बसिरहेको अवस्था छ र केन्द्रमा बृहस्पति पनि रहेको छ। र यो वर्ष नेपालको सन्दर्भमा केही सुखद र केही दुखद को परिस्थिति सिर्जना हुनेछ।
सम्मिश्रण सुखद बढी छ कि हाम्रो अब सकारात्मक पक्ष हामी बढी छ कि नकारात्मक पक्ष?
यो अहिले यो सकारात्मक पक्ष बढी देखिने भयो, किनभने यो केन्द्रमा बृहस्पति पनि बसेको छ र द्वादश भावको राहु, बुध र मङ्गल पनि बसिरहेको अवस्था छ वर्ष लग्न कुण्डलीमा। र जल लग्न कुण्डलीमा वर्षेसमा अनि यो दशम स्थानको सूर्य, शुक्र र द्वितीय स्थानमा केतु बसेको छ र नवम स्थानमा मङ्गल, बुध र शनि र अष्टम स्थानको राहु र चन्द्रमा बसेको छ। यस्तो अवस्था छ। यो अवस्थामा मैले यहाँ कुण्डलिनीमा विश्लेषण गरेर यहाँ ल्याएको पनि छु। वास्तवमा चाहिँ नि रौद्र नाम संवत्सरमा शासक वर्गको ले केही संयमिता अपनाएर कार्य गर्नुपर्ने हुन्छ। देशमा अत्यन्त संयमित भएर कार्य गर्नुपर्ने हुन्छ। चुनौती ठुलो छ राज्य सञ्चालन गर्नको लागि। अलि जनताहरू पीडित पनि छन् र अलिकति केही चुनौतीहरू, द्वन्द्वहरूलाई पार गर्ने अवस्थामा केही समस्याहरू पनि देखा पर्नेछन् र त्यो समस्यालाई सरकारले सामना गर्नेछ र पुरा पनि गर्नेछ।
भनेपछि समग्रमा राम्रो छ,
यो समग्रमा राम्रो छ यो साल चाहिँ नि, तर चुनौतीको बीचमा चाहिँ नि
राम्रो छ, केही चुनौतीहरू छन् होइन, केही द्वन्द्वहरू हुन सक्छन्, त्यसलाई संयमित भएर।
संयमित भएर अगाडि बढ्नुपर्ने हुन्छ। र श्रावण 24 गते गुरु पूर्वमा उदय हुने छ र अश्विन 28 गते बुधबार शुक्र पश्चिममा अस्त छ। शुक्र र गुरुको प्रभाव पनि केही पर्ने अवस्था छ। अनि अब जल लग्नमा राजा बृहस्पति आदि इत्यादि छ, यसले वृष्टि आदि गराउनेछ र केही अशुभ पनि हुनेछ, केही धनजनको नोक्सानी पनि हुनेछ। वर्षा आदिको कारणले गर्दा राजनीतिक केही कारणले केही एक आपसमा समन्वयकारी भूमिका हामी निर्वाह गर्न सकेनौँ भने राज्यमा केही कूटनीति क्षेत्रमा अर्थात् अन्य क्षेत्रहरूमा नेपालको कूटनीति क्षेत्रमा बडो विचारपूर्वक काम गर्नुपर्ने हुन्छ। त्यो बिग्रने सम्भावना पनि हुन सक्छ यो सालभरि। तर यसलाई राम्रोसँग व्यवस्थापन गर्न सक्यो भने, यो ग्रह गोचरलाई राम्रोसँग हामीले व्यवस्थापन गर्न सक्यौँ भने त्यो कूटनीति पनि बिग्रिने अवस्था छैन, सम्बन्ध पनि राम्रो हुनेछ, अन्तर्राष्ट्रिय सम्बन्ध सबै कुराहरू राम्रो हुनेछ। तर मूल्य वृद्धि हुने सम्भावना पनि उत्तिकै छ अनि खाद्य वृद्धिहरूको सम्भावना, अन्तर्राष्ट्रिय प्रभाव पर्ने सम्भावना पनि उत्तिकै देखिन्छ। मन्दीको पनि उत्तिकै प्रभाव चाहिँ देखिने अवस्था यहाँ चाहिँ नि सस्यसमा, धनेशमा आदि इत्यादिलाई विश्लेषण गर्दा यो रसेसमा को विश्लेषण गर्दा रसेसमा सूर्य छ र धनेशमा बुध भएको हुनाले र सस्यसमा पदमा शुक्रको कारणले गर्दा त्यो कृषिलाई ठिकै हुनेछ र अन्य क्षेत्रहरूमा केही प्रभावित हुनेछ। र राजनीतिक क्षेत्रमा
राजनीति स्थायित्व हुन्छ हुन्न?
राजनीतिक स्थायित्व अवश्यमेव हुनेछ। यो वर्षबाट अब नयाँ देशमा नयाँ अनि कुराहरू, नयाँ योजनाहरू, नयाँ कार्यक्रमहरू आउने अवस्था रहेको छ। मैले यो कुण्डलिनी देखाएर हजुरहरूलाई पढिरहेको छु र मैले विश्लेषण पनि गरेको छु यसमा। अनि हाम्रो वर्ष लग्न र जललग्नको समग्र फल विशेष गरेर पोजिटिभ छ, नेगेटिभ पक्ष थोरै छ। त्यस कारणले गर्दा राजनीतिक स्थायित्व हुनेछ, देशले चाहिँ नि केही काचोली फेर्नेछ, तर शासक वर्गहरू संयमित हुनु आवश्यक छ। यदि शासक वर्गहरूले संयमित हुन सकेनन् भने त्यो बेलामा गाह्रो हुनेछ। र यो जललग्नमा चाहिँ नि सूर्य र शुक्र चाहिँ नि कहाँ राजस्थानमा राज्य सञ्चालनमा त्यो बस्तीको बेलामा राज्य सञ्चालनमा केही बाधा व्यवधानहरू खडा हुने परिस्थिति यो सूर्य र शुक्रको कारणले हुन सक्छ। र द्वादश स्थानमा बृहस्पति बसिरहेको छ। यो द्वादश स्थानमा बृहस्पति जललग्नमा हो। यो द्वादश स्थानमा बृहस्पति चाहिँ नि मा यो भएको अवस्थामा सबैको सल्लाह लिएर, राय लिएर, सुझबुझको साथमा राज्य चलाउनु पर्छ, संयमितता अपनाउनु पर्छ। यदि हामीले संयमितता अपनाउन सकिएन भने राज्य सञ्चालन गर्ने अवस्थालाई चाहिँ नि हामीले आफ्नै तरिकाले, आफ्नै निर्णय ढिपी पाराले अनि सबैको सल्लाह नगरिकन गऱ्यौँ भने हामीलाई गाह्रो हुन्छ। राज्य सञ्चालन गर्ने, सरकार चलाउनेहरूको बीचमा पनि एक आपसमा आफ्नै पार्टीमा अन्तर्द्वन्द्व चल्ने सम्भावना पनि उत्तिकै रहेको छ यो सालको। त्यस कारणले गर्दा विशेष गरेर समग्रमा यो 83 साल अत्यन्त राम्रो छ नेपालीहरूको लागि। सबैलाई शुभकामना पनि भन्न चाहन्छु। र यो सबै समग्रमा हेर्दाखेरि 83 सालमा अब नेताहरूको पनि बताउँछु मैले।
अनि नेताहरूको कस्तो छ? नेताहरू
पहिला राशिहरूको कुम्भ राशिको अन्त्य साढे साती छ, मीन राशिको मध्य साढे साती, मेष राशिको आद्य साढे साती र सिंह र धनु वर्षभरि अढैया शनि भएको हुनाले यी मान्छेहरूले ख्याल पुर्याउनु पर्ने हुन्छ, ग्रह शान्ति गर्ने, जप पाठहरू गर्ने। र नेताको सम्बन्धमा मैले सबैभन्दा पहिला नेताको सम्बन्धमा हाम्रो प्रधानमन्त्री बन्ने हाम्रो बालेन शाहजी, उहाँलाई सर्वप्रथम प्रधानमन्त्री बन्नुभन्दा अगाडि नै मेरो तर्फबाट बधाई छ।
हुनवाला प्रधानमन्त्री नै बन्नु।
र बालेन शाहजी हजुरको ग्रह अत्यन्त बलवान छ। बालेन शाहको ग्रह चाहिँ नि राम्रो छ, मार्गीय छ अनि वृष राशि भएको हुनाले उहाँ राम्रो हुनुहुन्छ। उहाँको चाहिँ नि ग्रह गोचरमा अहिले चाहिँ नि पोजिटिभ ग्रह चलिरहेको छ, एकदमै पोजिटिभ ग्रह छ। उहाँको बृहस्पति पनि त्रिभागीमा बृहस्पति चलिरहेको छ, योगिनीमा भद्रिका चलिरहेको छ र पोजिटिभ ग्रह छ। ग्रह गोचरहरूको सन्तुलित ठिकै छ, राम्रै छ। उहाँको चाहिँ नि उहाँले चाहिँ नि राज्यलाई चाहिँ व्यवस्थित तरिकाले जसरी काठमाडौँ महानगरपालिकालाई व्यवस्थित गर्ने प्रयास गर्नुभयो, त्यसमा केही चुनौती पनि सामना गर्नुभयो। त्योभन्दा अलिकति धेरै हाड मिहिनेत हजुरले गर्नुपर्ने छ। बृहस्पतिले हजुरलाई दिनेछ, हजुरलाई छ्याप्पै छोप्नेछ र भद्रिकाले पनि हजुरलाई छोप्नेछ र ग्रहगोचर सन्तुलित छ, राम्रो छ। तपाईँको चाहिने तपाईँलाई शुभकामना, यो राज्यलाई 5 वर्षसम्म अनि चलाउनु होला। तर तपाईँको राज्यको मध्याह्नतिर भनौँ, तपाईँ राज्य चलाउँदै गर्दा 2 वर्ष 1.5 वर्ष बिचबिचमा हजुरले ठुलो आफ्नै पार्टीको ठुलो चुनौतीहरू पनि पार गर्नुपर्ने अवस्था छ र अरू पार्टीको चाहिने र अरू पार्टीहरूको पनि केही सामना गर्नुपर्ने अवस्था छ। हजुर संयमित भएर अगाडि बढ्नुहोला। हजुरको काम हजुरलाई चाहिने त राज्य सञ्चालन गर्न ठुलो अनि कुण्डलीले ठुलो चाहिने मौका दिएको छ हजुरलाई। तर हजुरले तपाईँको राज्य सञ्चालन पनि गर्ने र बाहिर पनि तपाईँको पार्टीमा बाहिर पनि ध्यान दिने गर्नु हो भने तपाईँ असफल हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले राज्य सञ्चालनमा ध्यान केन्द्रित गरेर हजुर अगाडि बढ्नु पर्यो। हजुरलाई ग्रह गोचर सन्तुलित छ, हजुरलाई यहाँ शुभकामना छ।
अनि अन्य नेताहरूको कस्तो छ?
अब अन्य नेताहरूको मैले यहाँ बनाएर हजुर बनाएर यहाँ कुण्डलिनी सहित चाहिँ नि बनाएर ल्याएको छु।
केपी ओली, प्रचण्ड, शेरबहादुर?
विशेष गरेर र यहाँ सबैभन्दा खराब ग्रह चाहिँ नि मैले देखेको सबैभन्दा शेरबहादुरजीको सबैभन्दा अहिलेको जन्म लग्न कुण्डलिनी हेर्दाखेरि शेरबहादुरजीको 2003 साल जेठ 31 गते अनि 10:30 बजे डडेलधुराको जन्मलाई मैले चाहिँ नि त्यो आधार मानेर ज्येष्ठा नक्षत्रको 9बाट चाहिँ वृश्चिक राशिको हिसाबले मैले उहाँलाई हेरेको छु। र अहिले चाहिँ कस्तो छ भने भन्दा उहाँको चाहिँ असन्तुलित छ ग्रहदशा, उहाँलाई चाहिँ स्वास्थ्य बिग्रने ग्रहदशा छ, अनि विदेशको यात्रा ग्रहदशा छ, विदेशमा स्वदेशमा आउन मन नलाउने ग्रहदशा, वैराग्य हुने ग्रहदशा छ, अनि योगी भएर हिँड्ने सारा राजनीति सारा छोडिदिने ग्रहदशा छ, अनि उहाँलाई चाहिँ नि रोग व्याधिले चाप्ने ग्रहदशा छ। र नेपालमै आउनु भने सायद उहाँलाई चाहिँ नि राज्यतर्फबाट अनि धरपकड हुने सम्भावना पनि उत्तिकै छ, किन राज्य पक्षबाट उहाँलाई चाहिँ नि खतरा पनि छ। त्यस कारणले गर्दाखेरि उहाँको ग्रह शनि ग्रहको पाठ मार्जनहरू गर्नुपर्ने अवस्था छ, योगिनी उल्का पनि भएको हुनाले र अरू समग्रमा ग्रह केही असन्तुलित भएको हुनाले उहाँले चाहिने पण्डितहरू राखेर 20-21 जना पण्डितहरू राखेर पाठ ग्रह शान्तिहरू गरे उहाँको लागि केही राम्रो हुन्छ भन्ने मैले विश्वास लिएको छु।
हजुर
र अरू चाहिने विशेष गरेर केपी शर्मा ओलीको सम्बन्धमा म भन्न के चाहन्छु भने भन्दाखेरि उहाँको चाहिँ 2008 साल फाल्गुन 11 गते 2 बजेको अपराह्न 2 बजेको उहाँको जन्मलाई आधार मानेको छु मैले। र यहाँ कुण्डलिनी पनि मैले केपी शर्मा ओलीको जीको कुण्डलिनी पनि मैले कोरेको छु। यो सबैको कुण्डली कोरेर मैले ल्याएको छु। र यसमा चाहिँ विशेष गरेर उहाँ अहिलेको उहाँको 74 वर्षको खिमानन्द उहाँको नाम चाहिँ मकर राशिको छ। र विशेष गरेर उहाँ अहिलेको ग्रहदशाहरू मा योगिनीमा उहाँको पिङ्गला छ र त्रिभागीमा शुक्रदशा छ र अन्य ग्रह गोचरको हिसाबले मिथुन लग्नको अनि तृतीय भावमा केतु छ र शनि चतुर्थ भावमा छ र गुरु बृहस्पति यता चाहिँ नि दशम स्थानको र राहु बुध र सूर्य चाहिँ नि नवम स्थानमा र शुक्र चन्द्रमा अनि चाहिँ नि अष्टम स्थानमा, मङ्गल चाहिँ नि पञ्चम भावमा रहेको कारणले गर्दाखेरि र समग्रमा हेर्दाखेरि केपी शर्मा ओली बिमारी पर्ने अनि राज्यबाट धरपकड हुने, थुनिने, जेल जाने सम्भावना पनि उत्तिकै छ। र उहाँ एकदमै संयमित हुनु पर्यो, संयमित तरिकाले चाहिँ अगाडि बढ्नु पर्यो। र संयमित यदि हुन सक्नु भएन भने र बेला बेलामा पहिला चाहिँ धेरै कुराहरू प्यार प्यार गर्न लाउनु भयो भने उहाँलाई चाहिँ नि थुन्ने सम्भावना पनि उत्तिकै छ। राज्यबाट धरपकड र उहाँले गरेको गल्ती उहाँले चाहिँ प्रायश्चित गर्नुपर्ने अनि अवस्था पनि छ। र उहाँलाई अहिले यो ग्रह यो साल उहाँको पनि ग्रह खराब छ, तर शेरबहादुरजी जतिको खराब त अलि छैन, अलिक कम छ। प्रचण्डजी हुनुहुन्छ, उहाँको पनि मैले कुण्डलिनी यहाँ बनाएर यसरी ल्याएको छु। वास्तवमा प्रचण्डजी काशी पोखरामा जन्मिएको भन्ने आधारमा अनि साँझको 23:15 टाइमलाई मैले आधार मानेको छु। र उहाँको चाहिँ नि विशेष गरेर ग्रह अस्थिर छ, खराब छ, अस्थिर र खराब छ। र अनि उहाँलाई चाहिँ नि केही परिबन्धहरू पनि चाहिँ नि देखा पर्ने छ यो सालभरि।
हजुर
र आत्मविश्वास जति पहिला थियो त्यो आत्मविश्वास घट्ने छ उहाँको। र उहाँ कतै आफ्नो अस्थिर स्वभावले गर्दा स्वदेशमै नबस्ने कि अर्थात् के गर्ने, राज्यबाट धरपकड हुने अनि थुनिने पनि त्यो सम्भावना पनि उत्तिकै छ। र पुराना मुद्दाहरू उहाँको बिउजने सम्भावना पनि उत्तिकै छ, खराब छ कि उहाँको ग्रहगोचर। त्यस कारणले गर्दा अनि प्रचण्डजीलाई म ज्योतिष पण्डितको तर्फबाट सुझाव के भन्छु भने हजुरले ज्योतिषमा विश्वास गर्नु, पूजापाठमा विश्वास गर्नु, यसलाई विश्वास गर्नु, मान्नु, गुरुहरू राखेर हजुरले ग्रह शान्ति गर्नु, पुटकहरू लगाउनु, ठुल्ठुला पाठहरू गराउनु, ग्रह शान्ति गर्नु। हजुरले नाइ भने हजुरको स्वास्थ्यमा खराब हुनेछ, हजुरलाई यो चाहिँ कानुनी परिबन्धमा पर्ने सम्भावना पनि उत्तिकै छ। त्यस कारणले गर्दाखेरि हजुर चाहिँ नि सरकार पक्षबाट हजुरलाई धरपकड हुने र कानुनी दायरामा ल्याउने प्रयासहरू हुनेछन्। त्यस कारणले गर्दा तिनैजनाको नेताको ग्रह गोचर एकदमै खराब अवस्थामा रहेको छ र कुण्डलिनी सहित म यहाँ बोल्दैछु। त्यसै कारणले गर्दा तिनैजनाले ग्रह शान्ति गराउनु होला अनि संयमित अपनाउनु होला अनि राज्यमा अनि हजुरहरूले पनि राज्य सञ्चालन गर्नेलाई सुशासनको लागि सहयोग गरिदिनु होला र ग्रह गोचर हजुरहरूको नराम्रो छ, त्यस कारणले गर्दाखेरि यसमा संयमित हुनुहोला भन्न म चाहन्छु। त्यस कारण
यो जस्तो अब यस्ता यहाँले अहिले भविष्यवाणी गरिरहँदा कुण्डलिनी हेरिरहँदा यो चुनाव अगाडि पनि एकदम चलेको थियो कि फेरि ती त धेरै त फेल भयो नि फेरि।
हजुर हजुर हो, होइन यो के हुन्छ भने भन्दा सस्तो लोकप्रियताको लागि हामी ज्योतिषीहरूले जे पनि बोल्ने होइन।
हजुर,
जस्तै अब हामी बोल्ने गर्छौँ कहिले अब चाहिने चुनाव चाहिने सर्छ, कहिले सर्दैन भन्ने, कहिले फलानाले जित्छ फलानाले जित्दैन भनेर त्यसरी डाइरेक्ट चाहिने फलादेश गर्ने होइन।
सर्छ भन्थे, कसैले हुन्न भन्थे, कसैले फलानाले जित्छ भन्थे,
ग्रह गोचरको चाहिने कसरी बसिरहेको छ, सन्तुलित छ कि छैन, बक्री छ कि ग्रह, मार्गी छ कि ग्रह, कुन डिग्रीमा कुन बाइजमा बसिरहेको छ ग्रह गोचरहरू फलादेशहरू गर्दाखेरि बडो विचारपूर्वक गर्नुपर्ने हुन्छ। र यसरी विचारपूर्वक गरियो भने अनि त्यसमा चाहिने गरेको फलादेशले राज्यमा पनि जनतालाई अशान्ति पनि नहोस्, राज्य सञ्चालकलाई पनि राम्रो चाहिने होस्, नराम्रो प्रभाव नपरोस् त्यसमा, र ज्योतिषीले पनि त्यही तदनुसार नै फलादेश गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो सस्तो लोकप्रियताको लागि अनि बोल्ने होइन, हामीले चाहिने आफ्नो ज्योतिषी धर्म ज्योतिषीय पद्धतिलाई पनि हामीले संरक्षण गर्नु छ र सबैको फलादेश पनि गर्नु छ। र यहाँ ज्योतिषीय पद्धतिमा कहिलेकाहीँ ज्योतिषीय पद्धतिमा लेखेको कुरालाई व्यक्त गर्ने कुरामा फरक पर्ने भाषा शैलीमा।
अनि यस्तो छ नि त फेरि।
हजुर
अब ज्योतिषहरू पनि राजनीतिज्ञ हुन थाले क्या हो फेरि,
होइन, ज्योतिषीहरू वास्तवमा ज्योतिष गुरु पण्डितहरू
जिताउने हराउने, फलानाले जितेन भने कानै काट्छु भन्ने समेत पनि ज्योतिषहरू भए।
हजुर हजुर हो, त्यो देखियो त्यो हुन हुन्न।
हजुर
ज्योतिषीहरूले फलादेश गर्दा न्युट्रल भएर फलादेश गर्ने हो। यदि चाहिने ज्योतिषीले राजनीति गर्नु छ भने ज्योतिष चाहिनेमा त्यहाँ ज्योतिष फलादेशमा राजनीति नगर्नुहोस्, फिल्डमा जानुहोस्।
हजुर
तपाईँको इच्छाले कुन पार्टीमा जाने हो, रासोपामा जानुहुन्छ कि माओवादीमा जानुहुन्छ कि पुरानो अनि चाहिँ माओवादीमा जानुहुन्छ कि काङ्ग्रेस एमालेमा केमा जानुहुन्छ, तर आफ्नो धर्म संस्कृति बचाउने ठाउँमा आफ्नो नियम आफ्नो आचरण अनुसार नियम अनुसार बोल्नु पर्यो नि। त्यसरी बोल्यो भने बल्ल राम्रो हुन्छ। ग्रह गोचर बलवान र कमजोर त हुन्छ नि। अब अहिले मैले भर्खर भने तिनजनाको ग्रह गोचर कमजोर छ अनि बालनजीको ग्रह चाहिने शक्तिशाली छ, बलवान मार्गी छ ग्रह, बलवान छ ग्रह, अनि बालनजीको राम्रो छ भनेर भने मैले कुनै त्यो बालनजीलाई देखेर बोलेको त होइन नि, यहाँ हेरेर कुण्डली साथमा राखेर प्रमाणसहित बोलेको छु मैले। त बालनजीले केपीलाई हराउनु भयो भनेर त्यत्तिकै त्यो होचुवाको भरमा त मैले त्यसै बोलेको त होइन। त्यस कारणले गर्दाखेरि हामीले ग्रह हेर्दाखेरि ग्रह गोचर कतिको बलवान छ, मार्गी चाहिने बक्री हस्त आदि इत्यादिहरू के छ, ग्रहले प्रभाव त्यसको प्रभाव कस्तो परिरहेको छ, ती कुराहरूमा विशेष गरेर ध्यान पुर्याउनु पर्ने हुन्छ।
जस्तो अब यही कुरा गर्दा मलाई गुरुसँग मैले पहिला पनि इन्टरभ्यू गरेको थिएँ, त्यो बेला भन्नुभएको थियो पूर्व राजा ज्ञानेन्द्रको चाहिँ बलियो छ, नेताहरूको कमजोर छ भनेर, राजा आउन पनि सक्छन् भन्नुभएको थियो, तर त्यो त पुगेन नि।
हजुर गर्नु। हजुर होइन, मैले त जे भनेको थिएँ नि, उनीहरूको ग्रह कमजोर छ, राजाको बलवान छ मात्रै भनेको थिएँ।
हजुर
मैले त ग्यारेन्टी राजा चाहिँ नि नेपालमा राजा ग्यारेन्टी नै यो साल योमा आउनुहुन्छ भने मैले ग्यारेन्टी गरेको त थिइनँ। हेर्नुहोस्, मैले उहाँसँग बोलेको अन्तर्वार्ता हेर्नु, त्यो हेर्नुहोस्, किनभने बलवान मात्रै छ उहाँहरू, उहाँहरूको नेताहरूको भन्दा राजाको ग्रह राम्रो छ, बलवान छ भनेको थिएँ।
हजुर हजुर
किनभने ग्रह गोचर चाहिँ नि राज्य सञ्चालन गर्नेको ग्रह गोचर र अन्यको ग्रह गोचरमा फरक पर्छ।
हजुर
त्यसमा पनि कसको ग्रह बलवान छ, कसको शक्तिशाली छ, त्यसको प्रभाव कति पर्छ, अनि त्यही कुरामा निर्भर हुन्छ। विशेष गरेर राजाको ग्रह त अहिले पनि राजाको चाहिने ग्रह गोचरमा हेर्दाखेरि बालनजीको जतिको बलवान त राजाको छैन। अहिले मैले हजुरलाई भने राजाको छैन।
अहिले पनि बलियो छ।
राजाको ग्रहभन्दा राजा ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार भन्छु मैले जहिले पनि, जसले जेसुकै भने नि, अनि श्रीपाँचै भन्छु मैले, राजालाई मान्छु मैले। त अहिलेको परिस्थितिमा राजा श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र सरकारको भन्दा अनि बलवान ग्रह चाहिँ नि बालेन्द्र शाहको छ। अहिले बालेन्द्र शाहको छ र अनि महाराज धीराजको भ्रामरी अलिकति चलिरहेको न ग्रह शान्ति गर्नुपर्ने महाराज धीराले सरकारले त्यो भएको अवस्था छ। राजाको कुण्डलिनी यहाँ मैले चाहिँ नि ल्याएको छु र कुम्भ लग्नको लग्नमा चाहिँ नि चन्द्रमा छ, अनि चतुर्थ भावमा राहु र मङ्गल छ, केतु चाहिँ नि अष्टम भावमा छ। हो, राजाको चाहिँ नि राजाको कुण्डलीमा राहु र मङ्गल केतुले चाहिँ नि ठ्याक्क राज्य सञ्चालन गर्ने स्थानमा राहु र मङ्गल केतु देखेको छ, ठ्याक्क देखिएको छ। यो हिसाबले भन्दाखेरि त महाराज त राजा त किन नबन्ने? नेपालको सन्दर्भमा संवैधानिक राजा चाहिँ नि अवश्य एक दिन त राजा चाहिँ नि संवैधानिक राजा भएर बस्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। अहिले जति भोट आए पनि नआए पनि मैले चाहिँ किनभने राज्य सञ्चालन को ठाउँमा चाहिँ राहु र मङ्गल केतु त्यहाँ देखिरहेको छ। त्यस कारणले गर्दाखेरि लग्न कुम्भ लग्नको चन्द्रमा छ, अनि चाहिँ बृहस्पति चाहिँ नवम भावमा गएर बसेको छ, शनि बसेको छ चतुर्थ भावमा, शुक्र र बुध अनि चाहिँ बस्यो चाहिँ नि अनि पञ्चम भावमा बसेको छ। यसरी समग्र रूपमा हेर्दाखेरि त्यो छ। त्यस कारणले गर्दाखेरि राजाको चाहिँ कुण्डलिनी मध्यम किसिमको कुण्डलिनी छ र मलाई विश्वास छ अब समन्वयकारी भूमिका बालेन र महाराजधिराज सरकार बीचमा समन्वयकारी भूमिका हुने सम्भावना मैले देखेँ।
हजुर
किन देखेँ त भनेर भन्दाखेरि यहाँ बालेन्द्रको बलवान ग्रह छ उहाँ र कुम्भ राशिको बीचमा र अनि हाम्रो बालेनजीको चाहिने जुन वृष राशिको बीचको को कुरो गर्दाखेरि अनि यहाँ अवश्यमेव नेपालमा नयाँ कुराहरू आउनेछ, बालेनबाट नयाँ कुरा आउनेछ।
हजुर
जुन नयाँ कुरा अनि जुन अब अहिले राजावादी भनेर हिँडेका राजालाई आफ्नो ठाउँमा सर्वोपरि राख्ने कुरो चलिरहेको छ, हिन्दू राष्ट्र ल्याउने कुरो चलिरहेको छ। यसलाई योलाई चाहिँ नि जुन चाहिँ नि बालेन्द्रको ग्रह गोचरको हिसाबले यसलाई चाहिँ नि सपोर्ट हुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। किनभने यसमा चाहिँ नि यो ग्रहको बिचमा समन्वयकारी भूमिका हुन्छ यो सालमा भनी मैले पूर्ण विश्वास लिएको छु र हुन्छ भन्ने ठानेको पनि छु। हजुर
हजुर। अब हामी अन्त्यतर्फ पनि जान्छौँ। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई थप अब के भन्न सक्नुहुन्छ?
हजुर
देशको नेताहरूको त हामीले कुण्डली नै 2083 को यहाँले हेरेर भनिसक्नुभयो, अन्त्यमा हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। होइन, मैले त दर्शकहरूलाई के भन्छु भने जसको नराम्रो ग्रह छ अनि उहाँहरू हजुरहरूले पूर्ण विश्वास गर्नुहोस्। अनि ग्रहले नै सबै कुरो दिने भएको कारणले गर्दा नराम्रो ग्रह जसको शनि, राहु, केतु, बक्री, मार्गी अनि दशा, अन्तर्दशा आदि इत्यादि जे जे छ त्यो सबै आफ्नो सबै चाहिने आफ्नो गुरुहरूलाई अनि वा चिना देखाउने मान्छेलाई राम्रो चिना हेर्ने ठाउँमा सस्तो लोकप्रियताको लागि बोल्ने गुरुहरू ज्योतिष कहाँ होइन कि राम्रो ज्योतिष कहाँ जानु, चिना हेराएर सबैले ग्रह शान्ति गर्नुहोला। र अब देशमा सुशासन हुँदैछ यो ग्रह गोचर अनुसार राज्यमा, र त्यसै कारणले गर्दा हजुरहरू अब नआत्तिनु होला, राम्रो हुन्छ। हजुरहरू यत्रो दुःख काटेर दुःख गर्नुभयो नेपाली जनताहरूले, त्यही पनि अब शान्ति आएको छैन, अब शान्ति आउँछ, देशमा चाहिँ नि राम्रो हुन्छ, म त्यही भन्न चाहन्छु।
हस्त गुरुजी, यहाँले समय दिनुभयो आफ्ना महत्त्वपूर्ण अब ज्योतिष शास्त्रीय दृष्टिकोणबाट देशको भविष्य, नेताहरूको भविष्य बारे बताइदिनु भयो। यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ।
हजुरले पनि मलाई बोलाएर यहाँसम्म ल्याएर बोल्ने मौका दिनुभएकोमा सान न्युज र हजुरलाई केशवजीलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।